नमस्ते, शुभ बिहानी हजुरहरू सबैमा माता रानीको आशीर्वाद सधैँभरि लागिरहोस्। म चाहिँ हिजो व्रत थियो, आज चाहिँ पूजापाठ सकेर बिहान बिहानै यहाँ आलु खानु लागिरहेको छु। उसिनेर रेडी बनाइरहेको छु तातो तातो टमाटरको अचार टिमुर लाएर अब एक थाल आलु खाने हो। आलु उसिनेको यो चाहिँ धनियाँ टिमुर टमाटरको अचार। अब चाहिँ बिहान बिहानै खाजा यही खाने हो। हिजो चाहिँ व्रत थियो, त्यही भएर फलफुल मात्रै खाएको थिएँ। अनि आज चाहिँ बिहान बिहानै भोक लाग्यो, अनि के खानु भन्ने सोचेँ। यो आलु खानु पऱ्यो भने आलु धेरै मनपर्छ मलाई, तातो तातो आलु खाने हो। कति चिप्लेको। मलाई चाहिँ फेरि आलु पाक्कै गरेर पकाएको मन पर्दैन, अलिक काँचो काँचो मनपर्छ, हाफ बोइल जस्तो। टिमुर टमाटरको अचार खाएको ल। मिठो। पाँचवटा अकबर सुकेको लगाएको त पिरो भएछ। टिमुर धनियाँ, म चाहिँ टिमुर चाहिँ साह्रै धेरै खान्छु, जेमा पनि लाउँछु, दालमा पनि तरकारीमा पनि मिठो लाग्छ। बल्ल याद आयो, हामीले चाहिँ हिजो नै नारी दिवसको पार्टी खायौँ होइन एडभान्समा। आज चाहिँ खासमा आज चाहिँ अरे नारी दिवस, हजुरहरू सम्पूर्णलाई नारी दिवसको शुभकामना ल। आजको दिन चाहिँ रमाउनुहोस् मजाले, सधैँभरि काम घर चुलो चौका छोडेर आज चाहिँ पार्टी सार्टीमा बोलायो भने गइहाल्नुहोस् है, मिस नगर्नुहोस्। एक दिन रमाइलो गरी बस्नुपर्छ, हाँस्नुपर्छ, नाच्नुपर्छ। हामीले चाहिँ हिजै गरिहाल्यौँ, त्यही भएर आज चाहिँ घरमा चाहिँ तपाईँहरू चाहिँ आज गर्नुहोस् है। अचार पिरो रहेछ, पेट पोल्छ होला। पाँचवटा अकबर लगाएको मिठो लाग्छ अचार बिना खाऊँ भने, फेरि अचारमा पिरो भएन भने मजै आउँदैन, त्यही भएर अचार त खानै पर्यो। पेट पोल्छ मेरो चाहिँ आजकल धेरै पिरो खानु हुँदैन, पहिला त जति पनि पचाउँथेँ, आजकल चाहिँ अलिक कमजोर भएछ पचाउने शक्ति, त्यही भएर पेट पोल्छ।
परेर गर्नु थाल्यो तिमीले। अब चाहिँ भयो त। खाजा पनि खाइसक्यो। अब चाहिँ बारीमा छ थुप्रो झार उखाल्नु, बुढो बुढो सागहरू निकालेर अब मकै छर्नुपर्नेछ। अब जान्छु बारीमा। 8 बजे 9 10 2 घन्टा काम गर्छु। 10 बजे आएर खाना पकाउँछु। 1 घन्टामा पाकिहाल्छ। फेरि 11 बजे खाना खान्छु। हस् त फेरि भेटौँला। राम्रो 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 झार कम्ती छैन, कहिले उखालिसक्नु। यता अस्ति उखालेको यहाँ यत्तिकै छ, झारै झार झारै झार झार सब उखाल्नु पर्ने छ। यति भरिको उखाल्दै यति उखाल्दै यत्रो घाँस भयो। बुढा कामबाट आयो। के भयो अरे बुढो?
भोक लाग्यो।
कहाँ लाग्यो भोक?
भुँडीमा।
हो र काम गरेर आएको?
अँ,
ए मेरो बुढा भोक लाग्यो भन्दै बाटोबाट भात माग्दै आउँछ नि त हौ। अचम्म साँच्चै भोक लाग्यो? भुँडी ठुलो देख्छु त म त।
भुँडी ठुलो छ र त भोक लाग्यो त।
ए खाना पाएको यो चाहिँ बिहानको लालसँग खाएको अचार अनि कालो दाल र मसन दाल अनि पनिरको सब्जी साग। मेरो बुढा चाहिँ भोकले आएर गुम्की भात खाँदैछ। बुढीलाई पनि नहेरिकन आम्मामा भोक लाग्यो अरे, सुई सुई दिँदैछ साग र भात। कस्तो लाग्यो भात? मिठो? ल धन्यवाद। बोल्नु पनि भएको छैन अरे। तयारी भयो मेरो पनि खाना। अब म चाहिँ खाना खानु आँटेको। साग, पनिरको सब्जी, कालो दाल र मस्याम मिसाएर आज चाहिँ टक्क घुम्की घुम खाने हो है खाना। माथिको बटुको दुईटा रहेछ। पछि आउँदाखेरि कस्तो कहाँ बोल्दैछ? ए बोल्दैछ, बन्द गर्नु त। अब खाना खानु आँटेको। यो चाहिँ पहिला हाम्रो अन्नदाता देवीलाई, जसले हामीलाई खान सक्षम बनाउनु भयो, उहाँको लागि उहाँलाई सम्झेर एक सिता चामल चढाइन्छ। अब चाहिँ मैले पहिलो घाँस पर्यो खाएको। ल
हुन्छ,
बुढाले जिस्काउँदैछ मलाई। यो चाहिँ पनिर हो।
खानुहोस्।
पनिर चाहिँ दाँतले चपाउँदा किन बजेको? पनिर चपाउँदा चिस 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 गरेर किन बजेको?
के थाहा, त्यही पनिरलाई सोध न किन बजिस् भनेर।
सोध्नु बोल्दैन।
मुखा पैसा किन बजिस्
आज दाल रमाएर पाकेन, झोल र चुट्टा झोल र चुट्टा भयो।
त्यही त भन्दैछु त, किन त्यस्तो भयो भन्दै।
म दाल बसाएर सिटी लागेर 2-3 सिटी लागेर झार उखाल्नु गएँ बारीमा।
कहाँ
एक ड्याङको झार उखालेको यति भएको छ, आमा हातै दुखिरहेको छ। झारु कम्ती झार छैन, अब अलिअलि गर्दै झार उखाल्नु पर्ने, थोरै थोरै गर्दै झार उखालिसक्नु पर्ने छ। काँक्रा त खानै बिर्सिहाल्दो रहेछ।
के के त
काँक्रा अनि पानी कहाँको चलाउँछ? खानु बिर्सिहाल्नु हौ
के खानु बिर्स्यो?
काँक्रा।
बिहान 1 किलो जति आलु खाएको अनि भात पनि कहाँ खानु मन लाग्छ त मलाई, भात खानु मन लाग्छ, भोकै लागेको छैन। फेरि एउटा स्याउ पनि खाएँ। कस्तो पिरो खोर्सानी। दाल त यस्तो दाना दानै भएछ है। म दाल पाक्दैन होला। हिजो उफ्रेकोहरूलाई पुरा थकित लागिरहेको छ ज्यान। मस्ती गर्दा त मजा आयो नाच्नु, उफ्रेको उफ्रेको गएदेखिको आज बलिरहेको। मटर त पाकेन रहेछ। बिहान 1 किलो आलु खाएको अनि कहाँबाट खाना मिठो लाग्छ त, मन लागेन खानु। नखाम भने पनि भरे खानु मन लाग्दैन, भरे खाँदिनँ, त्यही भएर खानै पर्यो।
मन नलागे नलागे पनि एक थाल भात। Bye bye. झाडु खालेर वरिपरि चिटिक्क बनाइयो। अब चाहिँ पानी लाउने हो। आजको मेरो काम चाहिँ यति भयो। अब आधी फाटो अझै बाँकी छ, पर पर झाडु खाल्नु। आयो कामबाट बुढा आयो हो। है चिया पिउनु ल। खै thank you भनेको।
Thank you.
मेरो बुढा त सास पनि फेर्दैन हौ, के खालको आउनु बित्तिकै मिसिन सिसिन के के गर्नु थाल्यो थाल्यो।
सास फेर्दैछु, सास नफेरेको त।
यति धेरै काम नगर्नु न, मलाई धेरै मन दुख्छ क्या। चिया पनि खानु भ्याउँदैन क्या मेरो कोही। मेरो आमा चाहिँ पुरा हिसाब गर्दैछन्, चिया पिउ ल, चिया दिएको। हाम्रो त सबै बिजनेसम्यान छ, के को हिसाब गरेको? म चाहिँ झाडु खाले, सागमा पानी खुल्ला पानी लाएर चिया पकाएर दिँदैछु। हाउसवाइफ हुनु साह्रो रहेछ हौ। के को हिसाब गरेको?
दोकान गरेको, दोकानको गरेको।
हाँ, आमा करोडौँको बिक्री हुन्छ होला, बिर्सिन्छ होला है दिनमा। राम्रो राम्रो मेरो आमाको आफ्नै कथा छ। त मेरो आमा उहाँ हिसाब गर्दैछ बिजनेसमा, बुढो यहाँनिर हिजोदेखिको के बनाउँदैछ कोनि, यो के को मिसिन हो, आएर सास फेर्नु नभइकन चिया पनि खाँदै उयो गर्नु थाल्छ। के को हो र यो?
उसको ड्रिल मिसिनको
ए के भयो अब चाहिँ बनिन्छ नयाँ किनेर ल्याएको?
किनेको यहाँ नमिलेर साँच्चै।
ए मेरो चाहिँ पानी सानी लाएँ सागमा, आज दिनभरि झार उखालेँ, यी साग रलपल टिपेँ यहाँ छ। यी राम्रो राम्रो घरको काम कम्ती छैन। अब सजिवनको फुल पनि टिप्छु, पानीहरू लगाएँ, कामै काम। उठेदेखिको काम दिनमा 2 घन्टा चाहिँ बस्छु होला, नत्र भने मेरो कामै काम कामै काम, कति काम। आया थाक्यो। नारी दिवस चाहिँ हिजै मनाइयो, अनि नारी दिवसको दिन चाहिँ हिजो र आजको काम थपिँदा कस्तो हुन्छ? बिहानदेखिको 2 घन्टा आराम गऱ्यो होला दिनमा, 10 घन्टा काम। 6 बजीबाट उठेको, आम्मामा हल्लेको छ हल्लेको छ, गलेर बुढो। बारीको काम छ, मकै एक दुईवटा छर्नु भनेको, कहिले खनिसक्ने कहिले झाडु उखाल्नु। आज हात दुखिरहेको छ झाडु उखाल्दा उखाल्दा। के गर्नु, काम गर्ने बानी छैन, अलिअलि काम गर्दा पनि ज्यान दुखेर ढुट्टो हुन्छ। ज्यान छ सुखी, कर्म छ दुखी, यस्तै रहेछ जिन्दगानी, के गर्नु। टाइम नभएको बेलामा र हतार परेको बेलामा र अल्छी लागेको बेलामा हुने गर्छ कि। अब तेल लाएर यो भिजाएको मटर लायो भने चाहिँ पड्केर सत्यनाश गर्छ। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ पहिला यसरी भुट्ने कराईमा मात्रै, अनि यसको पानी सुक्छ अलिक, पानी सुकेपछि यो तेल लाउँदा पड्किँदैन। यो चाहिँ म यसमा चाहिँ आलु टमाटर सबै सबै लगाएर तरकारी पनि चामल लगाएर खिचडी भनौँ कि चाम्रे भनौँ कि, यस्तो चाहिँ म बुढो र आमालाई पकाइदिनु आँटेको। म चाहिँ बेलुका खाँदिनँ, बेलुका हाम्रो खाना खानु मान्दैन, त्यही भएर आज चाहिँ के पकाउँ के पकाउँ, चाउचाउ पनि कति दिनु, सधैँभरि के दिनु के बनाउँ भन्नु। अनि मेरो दिमागमा चाहिँ यो उहिले पकाएर खाएको याद थियो मलाई पहिला इन्डियामा हुँदा, अनि त्यसकै यादमा म बनाउँदैछु। प्याज पनि लगाएँ, अनि प्याज लगाइसकेपछि पहिला आलु लाउँछु, आलु पनि पाक्नु पर्यो। यो चाहिँ तरकारी भात एकै ठाउँ भातमा खाने एउटा बेसी, तर एक प्रकारको यो पनि मिठो स्वाद आउँछ। पहिला हामी ड्युटी जानु हतार हुँदाखेरि चाहिँ यस्तो खाने गर्थ्यौँ क्या। अलिकति बेसारहरू पनि लगाइदिनु पर्यो। बेसार लगाएँ, धनियाँको धुलो, जिराको धुलो, नुन पनि लगाइदिएँ स्वाद अनुसारको। अब चाहिँ टमाटर लगाइदिनु, म तरकारी यसरी छोपिदिन्छु।
अरू चाहिँ पकाएर खान्छौँ यसलाई, तर यसलाई के भन्छ थाहा छैन। यसलाई पनि छोपिदिउँ। अरू चाहिँ अलिक सबै पानी लगाइदिउँ। म चाहिँ अलिक सुक्खा सुक्खै बनाउँछु, त्यही भएर यति पानी चाहिँ खान्छ यसले। हतार परेको बेलामा यस्तो खाना पनि मिठो हुन्छ। हतार परेको बेलामा पनि, अनि कहिले कहिले मुखको स्वाद पनि एक प्रकारको अर्कै तरिकाको हुन्छ। अब चाहिँ पानी सुक्यो होला। सानो बसेर आएको थिएँ, छपक्कै सुकेछ, पलक्कै दामी। सानो ग्यास पारेर एकछिन बफाउनुपर्छ। पाक्यो अब ओथिलो होला, सानो खालको बफिँदा पाक्छ। खाना पनि तयारी भयो। यो चाहिँ गुन्द्रुकको अचार माथिबाट मैले डब्बामा लगाएको थिएँ त्यो। अनि आमाले चाहिँ थोरै खानुहुन्छ, बेलुका धेरै खानुहुन्न। श्रीमानज्यूलाई चाहिँ यी बेलुका चाहिँ म चाहिँ सादा यस्तो खाना बनाएर दिने गर्छु। पुलाउ खानु ल बुढो,
के हो यति हो?
छ नि कराईमा अझै।
होइन, के हो यो अचार?
गुन्द्रुकको बयममा लगाएको। चाख्नु त त्यो अचार पनि कस्तो छ, पहिलोचोटि दिएको। नुन लाग्यो? अचार चाहिँ चाख्नु त, ठिक छ? मिठो छैन? भात चाहिँ मिठो छैन अहिले? ल मेरो बुढाको चाहिँ खाना आज यस्तै छ, मिठो छ।
नमिठोलाई जबरजस्ती मिठो भन्नु अरे।
मलाई रिस उठाउनु नमिठो भनेको है,
छैन, मिठो छैन,
साँच्चै भन्नु।
साँच्चै भनेको।
खाइसक्दैन त त्यो भात?
चाउचाउ पकाएको न,
अच्छा, त्यो खाइसक्दैन भात अहिले?
मिठो भएन। यो गुन्द्रुक पनि नखाने, मिठो भएन।
नखानु नि त, त्यो गुन्द्रुक बिना उयो मात्रै खाँदा हुन्छ त। भएन अरे, चाउचाउसँग पो खाने अरे भात त। लु अकबरे खोर्सानी चाउचाउ। अब चाहिँ मिठो भयो। फेरि चाउचाउको पनि मसला खाने हो नि, के मिठो हुन्छ? मसला खाए पो मिठो हुन्छ। मिठो लाग्यो लागेन?
लाग्यो।
ज्वाइँलाई चाहिँ मिठो लागेन अरे, आमाले चाहिँ डाङ्गु सिधाएछ। खाने हो चाहिँ भयो, पुग्यो। मेरो आमालाई चाहिँ मिठो भयो अरे, उसलाई चाहिँ मिठो भएन अरे।
यो पनि मिठो भएन।
बुढोलाई मिठो भएन अरे। आजको खाना चाहिँ यस्तै। ल आजलाई यति नै। Good night, bye bye, भोलि भेटौँला।